गरी प्रभुलाई धन्यवाद होस्। र विशेष गरी मैले प्रायः धेरैलाई चिनेको छुइनँ, थोरैलाई चिनजान छ। जे होस्, हाम्रो आदरणीय पास्टर हरि तामाङ अनि हाम्रो आदरणीय पास्टर मर्कुसज्यू, अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण हाम्रो आदरणीय टिचरलाई पनि धेरै धन्यवाद र हाम्रो पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरी आज बिहानी मैले जुन त्यति समय त मैले सुन्नु पाइनँ, तैपनि छोटो समयमा केही कुरो सुन्नु पाउँदा चाहिँ मलाई धेरै खुसी लाग्यो। आजभन्दा 2040, 42, 45 सालतिर चाहिँ के भन्ने गर्थ्यो भन्दाखेरि, म निकै बुढो विश्वासी है, त्यति बेला के भन्ने भन्थ्यो भन्दाखेरि चाहिँ प्रायः गरी इसाईले चाहिँ we should not do the business, this is a wrong concept भन्थ्यो क्या। तर अहिलेको पास्टर बुवाहरूले चाहिँ राम्रो कुरा सिकाउनु भएको छ। I like it so much, it is एकदमै राम्रो है। किन भन्दाखेरि चाहिँ अहिले हाम्रो विश्वासीहरू नै बिजनेस गर्न चाहिँ केही हुँदैन, केही पनि भन्दा केही पनि गर्न सक्दैन। अझ हाम्रो पास्टरज्यूले भन्नुहुन्थ्यो है, उहाँले विभिन्न प्रकारका बिजनेसहरू गरिरहनु भएको थियो, त्यो राम्रो कन्सेप्ट हो। र जुन प्रकार तपाईँले जुन एउटा हामीलाई यो कन्सेप्ट दिनुभएको थियो, तोडाको कुराहरू छन्, 2 सिक्का, 1 सिक्का र 4 सिक्का, 5 सिक्का कुराहरू छन् होइन। त्यहाँ चाहिँ डबल डबल गरेको कुराहरू चाहिँ जब हामीले बाइबल हेर्छौँ भनेदेखिलाई चाहिँ यो चाहिँ मिल्दोजुल्दो है। अहिले चाहिँ यो चाहिँ हामीलाई चाहिन्छ। किन भन्दाखेरि चाहिँ मैले पनि लाइफमा 2000 मैले सेवाकाई गरेको लगभग लगभग 22-23 वर्ष भयो है। मैले नेपालमा भन्दा पनि बढी इन्डियामा मैले सेवाकाई गरेँ है। त्यस पछाडि म नेपालमा आएँ, लगभग 11 वर्ष हो मैले यहाँ चर्चेसहरू इस्टाब्लिस गरेको विभिन्न ठाउँहरूमा। र त्यहाँ चाहिँ मैले विभिन्न ठाउँहरूमा मैले सिकाउँदाखेरि चाहिँ biblical management, biblical economic management चाहिँ एकदम महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ मैले सिकेको छु। र यहाँबाट केही कुरो मैले सिक्ने मौका पाएको छु। It's a great. किन भन्दाखेरि चाहिँ आज हामी गरिब भएर जिउने होइन, परमेश्वरले हामीलाई जब हामी बुद्धि प्रयोग गर्छौँ चाहिँ परमेश्वरले हामीलाई के गर्नुहुन्छ भन्दा परमेश्वरले प्रशस्तसँगको जियाउने कुराहरू पनि रहेछ भनेको चाहिँ मैले अनुभव गरेको छु। किन भन्दाखेरि मैले पनि मेरो पनि सानो एउटा फन्ड छ, भविष्यमा मैले त्यसलाई डेभलपमेन्ट फाइनेन्सतिर चाहिँ मैले यसलाई कन्भर्ट गर्छु। हाम्रो मण्डलीकै केही उहरू छ र यसमा चाहिँ विशेष गरी चाहिँ मैले हाम्रो मण्डलीको विश्वासीहरूलाई चाहिँ आर्थिक रूपमा कसरी चाहिँ अगाडि बढ्नुपर्छ र कसरी चाहिँ हामी सेवकहरू पनि भविष्यमा बाँच्नुपर्छ भन्ने कुरा चाहिँ म सिकाइरहेको छु कि। त्यो चाहिँ विशेष गरी चाहिँ म त अहिले मैले त लगभग 16-17 वर्ष सेवाकाई गरेँ है, तर म जब 60-65 वर्ष पुग्छु, म रिटायरमेन्ट हुन्छु, अनि what is my future भन्ने कुरा पनि आउँदो रहेछ कि। यस्तो कुरा चाहिँ आज हाम्रो मण्डलीहरूमा जस्तो तपाईँले दिनुभयो, यो एकदम महत्त्वपूर्ण छ। म जब 65 वर्ष पुग्छु, 65 वर्ष पुगेपछि त 2-4 वर्षपछि त विश्वासीले केही पनि गर्न सक्दैन, चिन्दैन who is founder of this church भन्ने पनि हुँदैन है, बिर्सिहाल्छ। तर हाम्रो लागि केही कन्सेप्टहरू चाहिँ मण्डलीले गरिदिनुपर्छ। जस्तै मैले कोरियामा हेरेँ अनि विभिन्न युरोपहरूमा गएर यसो मैले त्यहाँ विभिन्न मण्डलीहरूसँग नि कतिचोटि चाहिँ मैले उहाँहरूसँग कन्सल्टेसन गर्दाखेरि त्यहाँ चाहिँ आफ्नै प्रकारको व्यवस्थापन, आर्थिक व्यवस्थापन रहेछ भन्ने कुराहरू मैले देखेको छु। Thank you so much for coming and teaching us. जस कारणले गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो मण्डलीहरूलाई चाहिँ विकास हुन्छ, कसरी आर्थिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मलाई हुन्छ जस्तो लाग्यो। र विशेष गरी कतिजना यङ पास्टर हुनुहुन्छ, still they are coming on the ministry, ताकि उहाँहरूले पनि आज धेरै विश्वासीहरू, धेरै हाम्रो चेलाहरू चाहिँ उनीहरू सेवाकाईमा आउन मान्दैनन्। किन भन्दाखेरि चाहिँ we don't have any system in the ministry. किनभने जस कारणले गर्दा चाहिँ विश्वासीहरू चाहिँ के हुन्छ भन्दाखेरि उनीहरू चाहिँ एकदमै frustrate, they are so frustrated the ministry. किनभने चाहिँ पास्टरहरूको जीवन देख्छ कि खानु लाउनु प्रशस्त हुँदैन है, अनि के हुन्छ भन्दाखेरि चाहिँ त्यो समस्या देख्छ। समस्या भएको कारणले के छ भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ जति हामी आउने पछाडि जेनेरेसन सेवाकाईमा प्रायः आउनु मानेको देखिनँ, तर आज मलाई जहाँसम्म मलाई खुसी लाग्यो कि हाम्रो यो जेनेरेसनले अबको आउँदो जेनेरेसन प्रभुको सेवाकाई गर्नेछ। आमेन। किनभने let us make a good policy in the ministry, जस कारणले हाम्रो सेवाकाईमा भनेको परमेश्वरको सेवाकाईमा चाहिँ यसले के गर्छ भन्दाखेरि साह्रै ठुलो के गर्छ, सेवा पुग्छ र टेवा पुग्छ जस्तो लाग्यो। र धन्यवाद। अझ तपाईँहरू नयाँ कन्सेप्टहरू ल्याउँदै गर्नुहोस्, हाम्रो मण्डलीहरूलाई सिकाउनुहोस्, हामीलाई सिकाउनुहोस्, आउँदो आउँदो जेनेरेसनलाई सिकाउनुहोस्, हाम्रो छोराछोरीलाई सिकाउँ भन्छ नि। एउटा साइकोलोजिस्टले भन्छ, मेरो केही साथीहरू हुनुहुन्छ त्रिचन्द्रमा, केही शिक्षकहरू हुनुहुन्छ जो चाहिँ मेरो एकदमै नजिक हुनुहुन्छ, म पोलिटिकली नजिक भएर होला, उहाँहरूले के भन्नुहुन्छ भने कति पोलिटिक्स उहाँहरूको पुस्तक पढ्छु कि जब हाम्रो ओछ्यान गतिलो हुन्छ भने चाहिँ हाम्रो हाम्रो परिवार गतिलो हुन्छ। जब हाम्रो परिवार गतिलो भयो भने चर्च गतिलो हुन्छ, सफल हुन्छ। जब चर्च सफल हुन्छ समाज सफल हुन्छ, तर जब समाज सफल हुन्छ अनि राष्ट्र सफल हुन्छ। भनेपछि हाम्रो सबै कुरो चाहिँ पारिवारिक कुरोबाट चाहिँ अगाडि श्रीमान श्रीमतीको कुराहरूमा अघि जोड्दै हुनुहुन्थ्यो उहाँहरूले। यो चाहिँ राम्रो कुरो मलाई लागेको छ, किनभने जब हामी चाहिँ सबै कुरो चाहिँ सफल भएपछि जब हाम्रो परिवार सफल हुन्छ, जब हाम्रो ओछ्यान सफल हुन्छ, यसमा धेरै विस्तृत रूपमा नजाउँ, किनभने we have very certain time, जस कारणले गर्दाखेरि चाहिँ हामी सफल हुन्छ। आमेन। त्यसो भए thank you so much.
आजको यो प्रोग्राम बडो इम्पोर्टेन्ट नै मलाई लाग्यो हैन, किनभने यो हाम्रो विश्वासीहरूको जीवनमा अति नै महत्त्वपूर्ण विषय हो। यो हाम्रो लागि यो चाहिन्छ हैन। तर अब मैले छोटकरीमा भन्नुपर्दाखेरि यहाँलाई म के भन्न चाहन्छु भन्दाखेरि, यो सेवकाईमा जब हामी खुट्टा हाल्छौँ नि, र खुट्टा हालिसकेपछि त्यहाँनिर चाहिँ हामीले दायाँ बायाँ अघि पछि के छ यी सबै कुराहरू याद गर्नुपर्ने हुन्छ। म यो एकदम इम्पोर्टेन्ट मान्छु होइन। कोही हाम्रो साथीभाइहरू छन् होइन, भन्ने बित्तिकै हामी फालिहाल्ने उयोहरू छन्, त्यस कारणले पछि गएर पछुताउने कुराहरू छ होइन। एकताका त म पनि त्यस्तै प्रकारको एउटा जोसिलो एकदम चाहिँ नि होइन, चाहिँ नि गरिहाल्नुपर्छ नि भन्ने खालको एउटा मनस्थितिमा त्यो फल पनि हालिहालेँ। पछि गर्दै गर्दाखेरि त आर्थिक कुराले त मलाई समातिहाल्यो होइन। त्यसपछि म फेरि ब्याक फर्किनु पर्यो। त्यस कारणले गर्दा यो इकोनोमी, यो व्यवसाय प्लस यो सेवकाई चाहिँ बडो हाम्रो विश्वासीहरूको लागि महत्त्वपूर्ण रहेछ। त्यस कारणले गर्दाखेरि अर्को कुरा म के पनि भन्न चाहन्छु भने, उहाँले हाम्रो राजेन्द्र सरले जुन कुराहरू बोल्नुभएको छ, हामी एक अर्कालाई चाहिँ बडो इम्पोर्टेन्ट रहेछ। एकदम इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि एउटाले अर्कालाई चाहिँ उठाउनु पर्ने कुराहरू, तपाईँ मेरो लागि बडो इम्पोर्टेन्ट, म तपाईँको लागि इम्पोर्टेन्ट, यो नै महत्त्वपूर्ण आजको विषय चाहिँ मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बस्दै गर्दा मलाई भित्र मनमा एकदम उत्साह लागेको कुरा छ। म आफै पनि एक स्वावलम्बी बन्नुपर्छ। हामी सेवक हो, सेवकाई चाहिँ नमरेसम्म सेवकाई हाम्रो चलिरहन्छ, तर हाम्रो परिवार चल्नुपर्छ। आर्थिक अवस्था हाम्रो सबैको एकदमै गाह्रो अवस्था छ। म सबै अवस्थाहरू मलाई थाहा छ। म आफै पनि स्ट्रगलिङ पास्टर हो, म आफै पनि स्ट्रगल गर्दैछु, तर म हात बाँधेर उपर खुटी लाएर बसेर स्ट्रगल गर्ने मान्छे चाहिँ होइन। यो लकडाउनको बेलामा 15 घन्टासम्म म काम गरेको छु। यो लकडाउनको बेला बेलामा हामी सर्नु पर्यो, लिजमा जग्गा लिएर म सरेँ। अनि लकडाउनको बेलामा 15 घन्टासम्म नन स्टप काम गरेर अहिले हामीले सिम्पल जेस बस्न सक्ने टहरो सहरो निर्माण गरेको छौँ। आर्थिक अवस्था त्यस्तै गाह्रो थियो, काम गर्नु पनि अब मान्छेहरू त्यति नपाइने, सबैजना लकडाउनले गर्दा आउनै नमान्ने, कोरोना सर्छ अरे भनेर सब तर्सित। तर म आफै खटेर खटेर त्यसरी हामीले मण्डली भवन बनाएको छौँ, म बस्ने टहरो बनाएको छु, अनि एउटा सानो खाल्टो खनेको छु, त्यहाँ माछा हालेको छु, एउटा सानो कुखुरा खोर बनाएको छु, त्यहाँ 10वटा लोकल कुखुरा हालेको छु। हालेलुया। म केही गर्नुपर्छ, म गरेर देखाउँछु मान्छेलाई, म गर्नुपर्छ, अरूलाई पनि इन्फ्लुएन्स गर्नुपर्छ। प्रभुको सेवा त मैले अघि नै भने नमर्दसम्म हाम्रो सेवा त मर्दैन, त्यो भित्र प्रभुले हालिदिनु भएको दर्शन त मर्दैन, तर परिवार चलाउनलाई, घर चलाउनलाई, फाइनेन्सियली हामी अब माथि जानुको लागि चाहिँ केही गर्नुपर्छ भन्ने मान्छे म हुँ। तर के चाहिँ कमी हो मसँग भन्दाखेरि चाहिँ मसँग आर्थिक ठुलो लगानी गर्ने पैसा मसँग छैन। I am very happy to hear today. आज बिहानी म यो कुरा सुन्दा धेरै खुसी लाग्छ पास्टरहरूलाई, जुन कुरा ल्याउनु भयो। हामी एक भएर केही गर्नुपर्छ। पास्टर टेक दाहाल त्यहाँ हुनुहुन्छ, उहाँ र म धेरै महिना अगाडि, एक वर्ष अगाडि बसेर प्रार्थना पनि गऱ्यौँ। अनि भन्यौँ अब ठैबा एरियामा एउटा सहकारी तरकारी पसल खोलौँ न त, एउटा जग्गा लिजमा लिउँ, त्यसो ठुलो एउटा तरकारी पसल चलाउनुपर्छ भन्यौँ। फेरि पछाडि गन्दै जाँदा, कुरा गर्दै जाँदा यसैको अवस्था के अरे कमी, यसकै कमी, किन उहाँ पनि भाडामा बस्ने, उहाँ पनि त्यस्तै लगानी गरेर म पनि नसक्ने, मसँग छैन। अनि फेरि हामीले चुपचाप बस्यौँ, केही चाहिँ गर्नुपर्छ तर गर्नु चाहिँ पर्छ भनेर अझै पनि हामीसँग एउटा भित्रबाट एउटा के छ, जोस छ, जिल छ। प्रभुको सुसमाचारको लागि हामीले भन्यौँ हामी के अरे रावटे बस्तीमा पुग्नुपर्छ भनेर हामी एकचोटि अभियान पनि चलायौँ। त्यसपछि अझै पहाड पहाड पनि जुन ठाउँमा सुसमाचार पुगेको छैन, म खोटाङमा जन्मेको मान्छे, उदयपुरमा हुर्केको मान्छे, आज सेवा यहाँ गर्दैछु, त्यहाँ पनि सुसमाचार पुर्याउनुपर्छ। हामी धेरै कुराहरू गर्दैछौँ, कति ठाउँमा पुगिरहेको छौँ, तर अझै धेरै ठाउँमा पुग्न आवश्यक छ। हालेलुया। त्यसले गर्दा आजको यो कुरा सुन्दै गर्दा हामी आज चाहिँ मलाई खुसी लागेको छ, एकसाथ मिलेर गरौँ भन्दै हुनुहुन्छ। धेरैजना यहाँ मेरो पास्टर साथीहरू हुनुहुन्छ, उहाँहरू केही गर्न चाहनुहुन्छ।
आज हामी यो कुरा सुनेर खुसी छौँ, उहाँहरूको साथ हामीलाई रहनेछ। नलेज, परमेश्वरले दिनुभएको नलेजको कुरा उहाँ गर्नुभयो, त्यो पनि एकदमै राम्रो छ। फ्यामिलीको विषयमा बहुत महत्त्वपूर्ण कुरा इक्जाम्पल देखाउनु भयो, त्यो पनि मैले आज त्यहाँ पछाडि बसेर सुन्दा सुन्दै मलाई एकदम खुसी लाग्यो। मेरो श्रीमती, मेरो परिवारको पछाडि सबै कुरा मेरो छोराहरू बालबच्चाहरू हेरिदिने, सेवकाईमा पछाडि बसेर प्रार्थना गर्ने भेरी इम्पोर्टेन्ट रहेछ, महत्त्वपूर्ण छ भन्ने कुरा फेरि पनि मैले एकचोटि फेरि महसुस गरेँ। पहिले पिताको स्कुलमा गएर महसुस गरेको थिएँ, फेरि आज उहाँले त्यो फेरि मलाई के अरे रिभाइज गराइदिनु भयो, रिमाइन्ड गराइदिनु भयो, त्यसको लागि पनि धन्यवाद। कतिचोटि हामी म म म भन्छौँ, तर हामी अन्तिम गएर केही पनि हुँदैनौँ। त्यसले गर्दा सबै कुरा हुनुको लागि एकअर्कामा हामीलाई एकअर्काको सहायता, सपोर्ट। अनि पहिलो कुरा, मलाई तपाईँले कति महत्त्वपूर्ण ठान्नुहुन्छ, मैले तपाईँलाई कतिको महत्त्वपूर्ण ठान्छु, that is very important. आज मैले सुनेको कुरा, हामी एकअर्कालाई महत्त्वपूर्ण ठान्छौँ भने के गर्छौँ, हामी फेसबुकमा हेलो हाई मेसेज भए पनि च्याट गर्छौँ, तर कति त हामी फेसबुकमा हेलो हाई पनि छैन, फोन सबैको हातमा छ, 24 our phone चलाउँछ, कहिले एकल फोन गर्दैन, कहिले एकल फोन आउँदैन। के हामी त्यसो भए महत्त्वपूर्णसँग एकअर्कालाई ठान्छौँ? छैन। त्यसले गर्दा एउटा कुरा यो सुने मैले, हसुबालाई धन्यवाद। हामी एकअर्कालाई महत्त्वपूर्ण ठान्नुपर्छ। जब हामी एकअर्कालाई महत्त्वपूर्ण ठान्छौँ अनि हामी सफल हुन्छौँ।
धन्यवाद भन्न चाहन्छु। अनि वास्तवमा हामीले पनि सेवकाई गर्दै गर्दाखेरि आफ्नो खुट्टामा उभिएर गर्नुपर्छ, आफ्नो केही पेसा हुनुपर्छ, व्यवसाय हुनुपर्छ, अनि तब मात्रै हामी चाहिँ आफ्नो खुट्टामा उभिएर सक्षम भएर एउटा आर्थिक चाहिँ स्वतन्त्रतामा हामी चाहिँ अझ धेरै गर्न सक्छौँ भन्ने कुराहरूमा चाहिँ मलाई आज अलिकति हृदय पनि छ, किनभने म आफूले पनि एउटा कुखुरा फार्म सुरु गरेर अनि आत्मनिर्भर भएर सेवाकाई गर्ने लक्ष्य लिएको थिएँ। तर कति अवस्थामा यस्तो हुँदो रहेछ कि आर्थिक कमजोरीले गर्दाखेरि चाहिँ भनेको टाइममा चाहिँ भनौँ न दानाको कमजोरी हुने, भनेको टाइममा चाहिँ चल्ला राख्न नसक्ने, भनेको टाइममा सेल गर्न नसक्ने, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ यो भनौँ न हामी आर्थिक स्वतन्त्रतामा जानको निम्ति पनि धेरै कुराहरू चाहिँ च्यालेन्जिङ कुराहरू रहेछ। तर यदि हामीले आर्थिक स्वतन्त्रता चाहिँ हामी चाहन्छौँ भने चाहिँ हामी त्यही सङ्घर्षबाट चाहिँ गर्दै होइन, एउटा त्यस्तै हातेमालो गर्दै जाने अथवा त्यस्तै सिप भएको अथवा साधन स्रोत भएको मानिसहरूसँग हातेमालो गर्दै हामी जान सक्यौँ भनेदेखि चाहिँ हामी एक जनाले चाहिँ केही गर्न सक्दैनौँ, तर धेरैजना मिल्यौँ भने हामी केही गर्न सक्छौँ। र यो हाम्रो आफ्नो आर्थिक स्वतन्त्रता मात्रै नभई मण्डलीको अनि समाजको अनि राष्ट्रको लागि पनि हामी केही गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ आजको लागि जुन कुराहरू चाहिँ मलाई उद्देश्यमूलक लाग्यो, राम्रो लाग्यो र यहाँहरू सबैलाई धन्यवाद छ।
कुराहरू राख्नुभएको छ। साँच्चै नै परमेश्वर दिनुभएको बुद्धिलाई प्रयोग गर्नुपर्ने कुराहरू हामी सेवकाई गर्दछौँ, प्रभुको महिमाको कुराहरू गर्दछौँ हामी मण्डलीमा। साथै हामी पास्टर अगुवाहरूको सेवकाई जीवन एउटा महत्त्वपूर्ण कुरा छ, परमेश्वरको महिमाको काम गर्ने कुराहरू छ भनेदेखि अर्को कुराहरू हाम्रो आर्थिक कुराहरूको लागि पनि होइन, आत्मिक, आर्थिक र भौतिक सबै कुरामा चाहिँ हामी सक्रिय रूपले अगाडि बढ्न पर्ने कुराहरू छ। र अहिलेको अवस्थामा साँच्चै नै उहाँले भन्नुभयो जस्तै हामी मान्छेलाई के भन्छ माछा मार्न के अरे माछा मारेर ल्याएर दिनु लिने मान्छे लिन्छ, तर मार्न सिकाएन भने कुनै पनि अर्थ हुँदैन। त्यसले माछा मार्न सिकाउनु चाहिँ मुख्य कुराहरू हो भन्ने कुरा जस्तै, किनकि ऊ आफूले सिक्छ र सधैँभरि गर्दछ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो आर्थिक कुरामा पनि अगाडि बढ्नको लागि आफ्नो खुट्टामा उभिएर प्रभुको महिमाको काम गर्नको लागि र समाजको बिचमा एउटा उदाहरण बन्नको लागि चाहिँ आफैले पनि केही योगदान गर्न पर्ने कुनै कुराहरूमा लाग्नुपर्ने कुरा छ र आर्थिक क्षेत्रको लागि अगाडि बढ्नको लागि। त्यसले गर्दाखेरि उहाँले ल्याउनु भएको जुन कुराहरू छन्, जुन शिक्षाहरू छन्, उहाँले जुन प्रकारको उत्साहपूर्ण कुराहरू यहाँनिर राख्नुभयो, त्यो कुराहरूलाई चाहिँ हामीले आफ्नो सेवकाई क्षेत्रमा साथसाथै हाम्रो आर्थिक कुराहरूमा वृद्धि गर्नको लागि पनि, केही व्यवसाय गर्नको लागि पनि जुन कुरा ल्याउनु भएको छ, यो हुन त मैले चाहिँ यो व्यवसाय हुन म सेवकाई मात्रै गरिरहेको छु, म खासै त्यस्तो व्यवसाय केही गरेको छैन है। र कतिजना चाहिँ हाम्रो पास्टर अगुवाहरूले गरिराख्नु भएको छ आफ्नो सेवकाई साथसाथै अर्को त्यो आफ्नो आर्थिक क्षेत्रको लागि पनि व्यवसायको विभिन्न कुरा गर्नुभएको छ। यो दुवै कुराहरू गरेर अगाडि बढ्नु चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ हो। किनभने र धेरै कुरा मन पर्यो, उहाँहरूले गरेका सबै कुराहरू प्राय चित्त बुझ्दो थियो। र त्यसमा पनि मलाई मनमा लागेका कुराहरू, कोभिड-19 भाइरसले सबैलाई कोठामा बन्द गरायो र त्यसबाट नेपालमा मृत्यु हुनेको सङ्ख्या न्यून छ हैन विश्वको दाँजोमा। तर सुसाइड केस, मर्डर केस यी कुराहरूमा हैन सङ्ख्या त धेरै नै आएको छ नि। भने चाहिँ हामी कोठामा मात्रै सेफ छौँ, तर अरूको सवालमा सेवा गर्ने मानिसहरू अरू हामीले त अरूलाई बचाउनु पर्ने हो नि त, तर त्यो सवालमा हामीले बचाउन सकेका रहन्छौँ। कति मानिसहरू निराशमा फ्रस्ट्रेसन भए होइन, कतिजना एडिक्सनमा गए र हामीले चाहिँ फैलाउनु पर्ने कुरा हामी चाहिँ डराएरै बसिरहेको थियौँ होइन। तर यतिखेर डराउने चाहिँ होइन, फैलाउनु पर्ने कुरा रहेछ होइन। कोरोनाभन्दा अगाडि हामी फैलिनु पर्ने, फैलिन सकेन, बाध्य होइन, दुःख लाग्दो कुरा। र त्यही कारण यो कुराले मलाई एकदम मन छोयो। र एक ठाउँमा मैले सुनेको थिएँ होइन, गुरुबाहरू पासुवाहरू टक्क गाडी चढ्यो, मोटरसाइकल चढ्यो, घर आयो, थचक्क बस्यो सोफामा, काम केही गर्दैनन् तर पुगिरहेछ। तर यो लकडाउनले मलाई पनि सिकायो, मैले नि 100वटा बट्टाइहालेको छु। सिक्दैछु म, पहिलो लट हो, तेस्रो हप्ता हुँदैछ, हुर्किसकेको छ, 5वटा चाहिँ मऱ्यो होइन, अपाङ्ग जस्तो थियो फाल्दै र सिकाइरहेको छ। मैले के बुझेँ भने अब हाम्रा छिमेकीहरूले देख्छन् नि त, हामी खटेको, बारीमा काम गरेको, आफ्नै बारीमा काँक्रो खाएको होइन, यसरी खटेको देख्यो भने गवाई पनि राम्रो जान्छ होइन। हामी एरुसलेममै, हाम्रो एरुसलेम होइन, हाम्रो वरपर हामी कस्तो गवाई दिइरहेका छौँ, खटेका छैनौँ, मोटरसाइकलमा मात्र होइन, टाई सुट लाएर हिँडेका छौँ, बसेका छौँ, खाएको छौँ, रमाइरहेका छौँ, सेन्ट सेन्ट लाएको छौँ र हाम्रो एकदम लग्जरियस लाइफ उनीहरूले देखाएको छ भने यो सब विदेशी डलरले यिनीहरूले यसरी हिँडिरहेछन्, हाम्रो कुरै खाँदैनन् कि, पत्याउँदै पत्याउँदैनन् होइन, पत्याउँदै पत्याउँदैनन्। तर उनीहरू सँगसँगै उनीहरूको अगाडि हामीले पसिना खलखल बगाएको देखाइदियौँ भने देख्छन् नि त, ए हामी कसरी खाएका छौँ, हामी कसरी हिँडेका छौँ, हाम्रो के छ, हाम्रो कस्तो छ अवस्था होइन। होइन, यहाँ गुरुबाले फेरि टाइसुट लाउनु भएको छ, अपवादमा लाउनु हुँदैन मैले भनेको छैन होइन। सेवा सङ्गतिमा त हामी सबै यसरी होइन होइन फेरि सियोनहरू एकदम टिपटप भएर हिँड्छन् होइन, हामी पनि त्यसरी हिँड्नुपर्छ होइन। अरूलाई कसै राम्रो कुरा सुनाउनु छ भने हामी आफै होइन चुत्रे झाम्रे भएर हिँड्यौँ भने हाम्रो कुरो त खाँदैनन्। तर घरमा बस्ने बेला हामीले उनीहरूले खटेको देख्यो भने त ए यसरी हिँड्दो रहेछन् भने यो कुरो एकदम मन पऱ्यो होइन। र अर्को कुरो, giving important to each other will solve any problem, any problem होइन। कुनै पनि समस्या चाहिँ एकअर्कालाई महत्त्वै दिँदैनौँ, प्रायोरिटी नै दिँदैनौँ, स्थानै दिँदैनौँ भने देखेको भाइलाई देखेको, आमालाई देखेको, दाजुहरूलाई देखेको व्यक्तिहरूलाई हामी स्थान दिँदैनौँ, प्रेम गर्दैनौँ, मान्यता दिँदैनौँ भने नदेखाए प्रभुलाई त खै शङ्कै छ होइन। त्यही कारण यो कुरो पनि चित्त बुझेँ। अनि एटिच्युडका कुराहरू होइन, तपाईँको बिलिभिङ सिस्टमबाट एटिच्युड, तपाईँको आचरण व्यवहार होइन, सोच्ने शक्ति, हेर्ने शक्ति होइन, यो सबै कुराहरू तपाईँको व्यक्तित्वसँग, तपाईँको व्यवहारसँग, तपाईँको आचरणसँग सम्बन्ध राख्छ होइन। ख्रिस्टको जस्तो आचरण छ भने त्यही अनुसारको बोली वचन हुन्छ, अन्यथा अरूले केही बोले कि आफ्नै कुरो मात्रै माथि राख्ने। मैले धेरै गुरुबाहरूको त्यही देख्छु होइन, आफ्नै कुरो मात्रै माथि। तर हामीले चाहिँ होइन, मैले सिकेको कुरा चाहिँ सबैको कुरो सुनेर अनि बल्ल के हो होइन त्यो कुरो चाहिँ राख्ने, त्यो कुराहरू पनि मैले सिकेँ। र त्यसपछि सबैभन्दा ठुलो कुरो होइन, कुनै पनि क्राइसिसमा बाँच्ने हो भने, जिउने हो भने म्यानेजमेन्टको लागि बुद्धि चाहिन्छ र न्यून स्रोत साधनमा पनि हामी बाँच्न सक्छौँ र त्यसको लागि म्यानेजमेन्टको खाँचो पर्छ। त्यो कुरो पनि ल्याइदिनु भयो, एकदम मन पर्यो होइन। अहिले विज्ञापनमा के देखाउँछ, कृत्रिम, त्यो कृत्रिम होइन आर्टिफिसियल निड देखाइदिन्छ कि खाँचै नभएको कुरो पनि त्यो अब मलाई चाहियो होइन, मोबाइल हुँदा हुँदै अब योभन्दा गतिलो चाहियो अनि यसले काम चलाइरहेछ भने किन अर्को चाहियो होइन। आर्टिफिसियल निडको पछि हामी कति दौडेका छौँ कि होइन, त्यो कुराहरूलाई पनि व्यवस्थापन गर्ने कुराहरू सबै कुरा एकदम मन पर्यो। र यस्ता कार्यक्रमहरू होइन आउने दिनहरूमा पनि अझै सिकाउनुहोस् होइन, हामी सिकाउनुहुन्छ भने हामी any time we are ready to listen you, to learn from you. अनि धेरै धन्यवाद।
आदरणीय गुरुबाहरूलाई जय मसीह। विशेष गरिकन आज यो बिहानी है,
लामो समयको बादमा यसरी पास्टर बुवाहरूको बिचमा आउनु पाउँदा म एकदम उत्साहित भएको छु र विशेष गरिकन यो जुन प्रोग्रामलाई लिएर आउनुभयो, यो धेरैचोटि के गर्ने गरिन्छ भन्दाखेरि हाम्रो नेपालको मण्डलीमा सेवकाई गर्ने अगुवा लिडर पास्टरले चाहिँ बाहिरको काम हातै हाल्नु हुँदैन भन्ने किसिमको एउटा जुन मेन्टालिटी छ र त्यो मेन्टालिटीले गर्दाखेरि आजभन्दा धेरै वर्ष अगाडि हामीले इतिहासमा हेऱ्यौँ भने हाम्रा धेरै अग्रजहरूले सेवकाईमा आउँदै गर्दाखेरि आफ्नो जबहरूलाई छोडेर, आफ्नो व्यवसायहरूलाई छोडेर उहाँहरू सेवकाईमा आउनुभयो। जसै सेवकाईमा आउनुभयो उहाँहरू धेरैवटा कुराले फ्रस्ट्रेसनमा पर्नुभयो। आर्थिक क्राइसिसको कुराहरूले गर्दाखेरि उहाँले कतिपय समयमा आफ्नो सेवकाईलाई छोड्नुपर्ने अवस्थाहरू पनि आयो र कतिजना आफ्नो आर्थिक सुधारको लागि विदेशतिर पलायन हुनुपर्ने परिस्थितिहरू पनि आयो। तर हुँदै गर्दाखेरि अहिले हामी नयाँ जेनेरेसनमा आइपुग्दाखेरि जुन किसिमको टिचिङ र जुन किसिमको शिक्षा हाम्रो नेपालको, स्पेसली नेपालको मण्डलीमा र नेपालका पास्टर र अगुवाहरूलाई चाहिएको थियो, त्यही किसिमको शिक्षा आज यो बिहानी हामीले पाउँदाखेरि, त्यो पनि हाम्रो आदरणीय पास्टर बुवाबाटै हामीले यस्तो शिक्षा पाउँदै गर्दाखेरि we are so blessed this morning, होइन? परमेश्वरलाई धन्यवाद भएको होस्। र यो कुरालाई मैले हेर्दै थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो एकदम यो एउटा कलेजमा पढाइने किसिमको त्यो एउटा व्यवहारिक पक्षहरू थियो, म्यानेजमेन्टको कुराहरू एकदम त्यो एउटा सिस्टमेटिक तरिकाले थियो अनि एकदम राम्रो लाग्यो। नि यो हेर्दै गर्दाखेरि मैले बिब्लिकल कुरालाई जोड दिइरहेको थिएँ के यो भन्दै गर्नुभएको कुरा के बिब्लिकल कुरामा बाइबलले हामीलाई अलाउ गर्छ त, होइन? एउटा हामी विश्वासी एउटा सेवक भएको कारणले गर्दा हेर्दै गर्दाखेरि मैले उहाँले भन्नुभएको तिनवटा कुरालाई बाइबलमा पाइरहेको थिएँ, मैले यहाँ मनन गरिरहेको थिएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। एउटा कुरा के थियो भन्दाखेरि हामी सेवकाई गर्ने मान्छेले बाहिर हात हाल्नु हुँदैन, काम गर्नु हुँदैन, एकहोरो हामीले सेवकाई गर्नुपर्छ भन्ने किसिमको जुन एउटा धारणा थियो। तर हामीले बाइबलमा पावलको सेवकाईलाई हेऱ्यौँ भने उसले आफै मेहनत गरेर दुःख गरेर पाल बनाएर उसले चाहिँ सेवकाईमा आफ्नो समयलाई इन्भेस्ट गरेका थिए र उसको सेवकाई चाहिँ एकदम फल्दै फुल्दै गएको कुराहरू हामी थाहा पाउँछौँ। अनि त्यो कुरा मैले थाहा पाएँ। त्यस पछाडि धेरैचोटि ल ठिक छ, अब म तयार छु, म काम गर्नको निम्ति म तयार छु, त्यसो भए मसँग के छ त? हामीसँग केही पनि हुँदैन है, हामी केही पनि देख्दैनौँ। तर परमेश्वर यस्तो महान परमेश्वर हुनुहुन्छ, उहाँले यसो भन्दै हुनुहुन्थ्यो, परमेश्वरले जब मिश्रीहरूलाई इजरायलीहरूलाई मिश्रबाट जब निकालेर ल्याउँदै हुनुहुन्थ्यो, लाल समुद्र अगाडि पुग्नुभयो, त्यहाँ सबैजना डराए अनि उहाँले चिच्याउन थाले, आत्तिन थाले। तर परमेश्वरले मोसालाई भन्नुभयो, तँसँग के छ? मसँग लाठी मात्रै छ, युज गर। एउटा लाठी थियो, त्यो कुरालाई युज गर्यो र परमेश्वरले त्यसबाट विजय दिनुभयो। यसबाट के देख्छौँ भन्दाखेरि हामीले हाम्रो परिस्थितिमा हामीसँग के छ त्यो कुरालाई हामीले चलाउन जान्यौँ भने परमेश्वरले त्यही कुराबाट हामीलाई चाहिँ एउटा माथिल्लो लेभलमा पुर्याउनुहुन्छ, सक्सेस दिनुहुन्छ भन्ने कुरालाई पनि मैले थाहा पाएँ। अनि अर्को कुरा युनिटीको कुरा उहाँले जोड्दै हुनुहुन्थ्यो, हामी सबैजना एक हुनु पर्छ भन्ने कुरा। अनि त्यही कुराको ल्याकअपले गर्दाखेरि आज नेपालको मण्डली धेरै एकदम माथि उठ्नुपर्ने ठाउँमा तल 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 गइरहेको छ। अनि त्यो कुरालाई हेर्दै गर्दाखेरि युनिटीको कुरामा चाहिँ जब प्रभु येशू ख्रीष्टले रुमभित्र बसेर शिक्षा दिँदै गर्नु भएको समयमा एकजना पक्षघातीलाई चारजनाले बोकेर लिएर आउँछन्। त्यहाँनिर उनीहरूले चाहिँ माथि छत खोलेर चाहिँ पक्षघातीलाई तल झार्छन्। त्यहाँ हेर्दै गर्दाखेरि जब युनिटी भएर जब काम हुन्छ त्यतिखेर चाहिँ असम्भव कुरालाई पनि परमेश्वरले सम्भव गर्नुहुन्छ। किन भन्दाखेरि उनीहरूको विश्वासलाई परमेश्वर, त्यो युनिटीको विश्वास उहाँले देख्नुभयो, उनीहरूले गरेको इन्भेस्टलाई परमेश्वरले देख्नुभयो। अनि यो कुरा हेर्दै गर्दाखेरि यो बिहानी म धेरै आशिषित भएको छु र उत्साहित भएको छु। हुन त मैले त्यस्तो कुनै पनि किसिमको सुरु गरेको छुइनँ, तर मेरो प्लानिङ र मेरो प्रार्थना पनि आउने दिनमा आफै एक किसिमको इस्टाब्लिस्ड हुनुपर्छ एउटा सेवकाईमा अघि बढ्नको निम्ति भन्ने किसिमको मेरो जुन एक किसिमको भावना थियो, मेरो विचार थियो, त्यो विचार र भावनालाई आज बिहानै मैले यसरी छर्लङ्गै थाहा पाउँदाखेरि म निकै नै आशिषित भएको छु।